हेलो एन्ड नमस्ते सम्पूर्णलाई गाइज है। आज चाहिँ मैले धेरै टाइमपछि भ्लग बनाउँदैछु। बिहान ठ्याक्कै अहिले 5 बजेर 7 मिनट गएको छ बिहानको। पुरै बाहिर चाहिँ तपाईँलाई देखाइन्छ है त। बाहिर तपाईँको पुरै अँध्यारो छ क्या अहिले, हेर्नु है यस्तो छ हालत होइन। अनि आज चाहिँ अब बिहान बिहान म कहाँ जान लागिरहेको छु भने तपाईँहरूलाई नि अब ठ्याक्कै भनिदिनु पऱ्यो होइन। ठ्याक्कै अहिले चाहिँ रुममै छु। अनि लगभग तपाईँको म 3 बजेदेखि मलाई निन्द्राले छोडिदियो क्या, किनकि अब यहाँ जापानमा चाहिँ अब त्यो 3-4 घन्टा सुतिसकेपछि निन्द्राले छोडिदिइहाल्छ, निन्द्रै लाग्दैन, त्यस्तै छ क्या। अनि लगभग त्यो प्रायः मान्छेलाई त्यो हुन्छ पनि होइन। अनि केटाहरू चाहिँ मस्त यहाँ सुतिरहेछ नि। अनि यो चाहिँ अब हामी तिनजना लहरै सुत्छौँ यहाँनिर होइन, तिनजनाको रुम हो। अनि एउटाको चाहिँ अब हिजो काम थियो नाइट, अनि ऊ सुतिरहेको छ। बिहान अब 1 बजीदेखि स्कुल छ। अनि आज मेरो चाहिँ अब मेरो काम नि थियो होइन, अनि काम नि अब आज बिदा हुन्छ मेरो। अनि प्लस अनि कलेज पनि मेरो बिदा भयो कि अब आज म जान्न, किनकि अस्ति नै म एकचोटि त्यो तपाईँहरूलाई भिडियो बनाएको थिएँ नि त, म त्यो लाइसेन्स बनाउन जान्छु भनेर। त्यतिखेर चाहिँ मेरो लिखित इक्जाम थियो होइन। अनि आज चाहिँ मेरो फाइनली ट्रायलको टाइम छ। ट्रायल नि कस्तो भने लगभग 2 महिना जस्तै लाग्यो क्या यहाँ ट्रायल दिनलाई, किनकि मान्छे म्याक्सिमम् धेरै भएर चाहिँ त्यो डेट पाउनलाई गाह्रो भएर चाहिँ त्यसरी भएको हो गाइज होइन। अनि ठिक छ, अब गाडी फेरि यहाँ ओकिनावामा चाहिँ कस्तो भने तपाईँहरूको यो ट्रेन छैन क्या, अनि बसमा जानुपर्छ। यहाँबाट लगभग 1 घन्टा 20 मिनट जस्तै टाइम लाग्छ त्यहाँ त्यो ठाउँमा जान। हामी बसेको ठाउँबाट चाहिँ टाढा पर्छ त्यो होइन। अब त्यस्तै लोकेसनमा छ त्यो होइन। अब त्यही हो, अब 5:08 भयो, म अब यहाँबाट निस्किनुपर्छ गाइज है। अनि त्यही हो। अनि अब बाहिर गएर अनि तपाईँको त्यहाँनिर त्यो ट्रायल सेन्टरमा गएर चाहिँ के के प्रोसेस हुन्छ अझै अस्ति नै भिडियो बनाएको थिएँ। अनि प्लस अनि यो ट्रायलको बेलामा चाहिँ के के हुन्छ त्यो पनि म तपाईँहरूलाई बताउने छु। अनि अहिले चाहिँ अब म एकछिनमा यहाँबाट हिँड्छु रुमबाट होइन। अनि यहाँ रुममा चाहिँ अब यस्तो छ हाम्रो रुमहरू सबै यो फोटै फोटो टाँसेको छ क्या, हेर्नु है। यहाँनिर लगभग होला यहाँनिर 30-40वटा फोटोहरू होला नि क्या, यहाँ हेर्नु है मस्त रुममा है। यहाँनिर ट्याक्क यस्तो छ है, यो भगवान्हरूको फोटो पनि छ। अनि मेरो यहाँ बुढीहरूको, अनि अर्को एकजना भाइको, अनि ऊ चाहिँ यहाँ सुतिरहेको छ। सबभन्दा फोटो बढी मन पराउने यताउता रुम डेकोरेसन चाहिँ यहाँ लगभग सबै डेकोरेसनै भनौँ न सब उसले गरेको यहाँनिर। अनि यो फोटो टाँस्नलाई नि उसले ऊ हो भाइले चाहिँ सुरुमा चाहिँ उसले पहिला ओसाका हुँदाखेरि नै यो फोटोहरू रुममा टाँसेर रहेछ होइन। अनि यहाँ आएपछि दाइ तपाईँहरू नि फोटो बनाउनु भनेर चाहिँ उसकै फोर्स भनौँ न होइन, उसकै फोर्समा चाहिँ त्यो हामीले बनाएको। अनि यहाँ एकजना भाइ छ। अनि त्यही हो। ल हामी चाहिँ अब यसरी यहाँ तिनजना सुतेका छौँ यहाँनिर। अनि यहाँ कस्तो छ भने ओकिनावामा चाहिँ ओसाकाको भन्दा नि रुम रेन्टहरू एकदम महँगो छ क्या। अनि त्यही भएर चाहिँ अब सकेसम्म त अब दुईजना बस्यो भने त बेस्ट हो नि त। अब रुम भाडा महँगो यताउता, अब स्टुडेन्ट लाइफमा त्यही त हो नि होइन, हरेक कुराहरू गाह्रो हुन्छ। अब स्कुल फी हाल्नु पऱ्यो यताउता होइन। त्यही भएर चाहिँ जे होस् अब हामी अब साथीभाइहरू होइन अब एडजस्ट गरेर बस्नै पऱ्यो होइन। अनि त्यही हो। अब तपाईँहरूलाई नि सबै कुराहरू यो थाहा छ, मैले त्यो एक्सप्लेन गर्नै पर्दैन, भोगेको मान्छेहरूले त थाहा छ। नयाँ आउने स्टुडेन्टहरूले त अब जे होस् यो भिडियोबाट नि केही कुराहरू थाहा पाउनुहुन्छ। सकेसम्म सेयरिङमा बस्यो भने चाहिँ तपाईँहरूको अब ल 10,000 फाइदा भयो भने लगभग एक महिना जस्तै खानालाई त पुग्यो नि त होइन त्यो पैसाले। अनि त्यही भएर चाहिँ अब सकेसम्म जापानमा अब स्टुडेन्ट लाइफमा एकदम स्ट्रगल गर्नुपर्छ। अनि पैसाको नि एकदम महत्त्व छ, त्यही अनुसार चाहिँ अब हामी अगाडि बढ्नुपर्छ सकेसम्म पैसा कम खर्च गरेर। त्यही हो गाइस है त। ल अब म यहाँबाट निस्केपछि तपाईँहरूलाई म अरू भिडियोहरू बनाउने छु। ठ्याक्कै अहिले चाहिँ 5:20 भइरहेको छ गाइस होइन। यहाँ चाहिँ पुरै हेर्न पुरै खाली छ क्या, रोडहरू पुरै खाली छ, किनकि अहिले चाहिँ अब यो बिहान भयो नि त, अनि रोडहरू पुरै खाली छ यहाँको चाहिँ। बिहान त मान्छेहरू अब अफिसहरू काम गर्ने मान्छेहरू यताउता कमै हुन्छन्, सुतिरहेको हुन्छन्, त्यही भएर। अनि हाम्रो रुम जाने चाहिँ यहाँबाट ठ्याक्कै त्यहाँबाट उतापट्टि हो। अब यहाँबाट म त्यही हो 5-7 मिनट हिँड्छु। अनि यहाँबाट अनि ठ्याक्कै यहाँ अहिले म बसेको ठाउँबाट पनि लाग्नु त लाग्छ बस, यहाँबाट चाहिँ ढिलो आउँछ क्या। ए अब म आज अब ढिलो भयो भने चाहिँ एक महिनापछि हुन्छ क्या, त्यही भएर चाहिँ अनि टाइममा हिँड्नुपर्छ। अनि प्लस यहाँ बस नि 4-5 मिनटको तल यता अन्तर हुन्छ क्या आउनलाई। अनि बस छिटो भयो भने त समस्या पऱ्यो होइन। अनि त्यही भएर चाहिँ म लगभग 20-25 मिनटै अगाडि हिँडिरहेको छु क्या, 20-25 मिनट अगाडि हिँडिरहेको छु। अनि अब टाइममा जानु पऱ्यो नि त, अब यो लगभग 2 महिनापछि आएको हो होइन। अनि अब मस्त हिँड्दैछु बिहान बिहान, अब हिँड्न नि मस्त क्या, अब रमाइलो लाग्छ क्या, किनकि चिसो हुन्छ होइन छ। अनि म चाहिँ मस्त हिँडिरहेको छु। अब जस त्यस्तो जाडो नि छैन, ठिक्क छ। यहाँ कति 12-14 डिग्री त्यस्तै कति छ, एक्ज्याक्ट मैले थाहा भएन। अनि तपाईँहरूलाई मैले अब यहाँ देखाइदिन्छु कति बज्यो भने ठ्याक्कै 5 बजेर 28 मिनट गएको छ क्या यहाँनिर। 5 बजेर 28 मिनट गएको छ। अनि यहाँ म्याप नि हेरिरहेको छु म, त्यो बसमा जाने म्याप नि हेरिरहेको छु, मस्तै हेरिरहेको छु। अब धेर छैन, अब 350 मिटर बाँकी छ अगाडि हो। अस्ति नै हामी त्यहीँबाट बसमा गएको। यहाँ चाहिँ यही हो ल।
那覇バスター ミ ナル大井那 覇経由豊崎行きでございます。
finally चाहिँ ठ्याक्कै बसमा चढ्दै गएँ। यो बिहान बिहान भएर चाहिँ बसमा पुरै खाली छ क्या, हामी दुईजना मात्रै छ यहाँनिर। हेर्नु त ल, अझै नि अँध्यारै भइरहेछ क्या यहाँनिर। हेर्नु न, योबाट यो अब कति 42 स्टपै कतिमा रोकेर जान्छ। अघि नै मैले भिडियो बनाउँदाखेरि तपाईँलाई देखाएको थिएँ होइन। बसहरू चाहिँ यस्तो हुन्छ, बाहिर चाहिँ हेर्नुहुन्छ भने यस्तो छ क्या, पुरै अँध्यारो। फाइनल्ली चाहिँ म यहाँ आइसकेको छु गाइज होइन। अब चाहिँ म हल्का अब यसो कफी सफी केही खानु पऱ्यो होइन। अझै आधा घन्टा बाँकी छ। अब यहाँ एकछिन खान्छु, यहाँ कोनबिन गएर एकछिन खान्छु, अनि त्यसपछि चाहिँ म जान्छु है त। अनि अहिले आउँदा चाहिँ पुरै यस्तो भइरहेछ क्या मस्त। अघि नै चाहिँ पुरै अँध्यारो थियो नि त, अहिले चाहिँ हेर्नु यस्तो दामी देखिएको छ क्या मस्त। अब यहाँबाट त्यही अलिकता पर छ, त्यही 5-7 मिनट लाग्छ अनि जाने। अब यहाँ अगाडि कोनबिनी छ, ट्याक्क कोनबिनी गएर चाहिँ केही खाने। यहाँ लसुन रहेछ अगाडि। त्यही अस्ति नै नि यहाँ आएर खाइएको थियो, अनि अहिले नि अब गएर खानु पऱ्यो है त। अब चाहिँ मैले खानेकुराहरू खाएर चाहिँ अब जाँदैछु है त त्यहाँनिर। यहाँबाट ठ्याक्कै अगाडि देखेको त्यही हो ल। मैले अस्ति नै नि भिडियो बनाएको छु यो फर्स्ट टाइम यो लिखित इक्जाम दिन जाँदाखेरि। अनि अब अहिले चाहिँ फेरि यो सेकेन्ड टाइम चाहिँ ट्रायल दिन जाँदाखेरि पनि फेरि अहिले चाहिँ आउँदैछु गाइज है त। अब यहाँबाट त्यही हो 3-4 मिनट लाग्छ। अनि अब बिहान बिहान आइरहेको थिएँ, अनि यसो अब भोक नि लागिरहेको थियो होइन। त्यही हो म 4:30 बजीतिर उठेको क्या। अब टाइममा जानुपर्छ होइन, अब फेरि ढिलो भयो भने फेरि कति महिनापछि हुन्छ। यहाँ मान्छेहरू प्याक प्याक भइरहेको छ। अब यो धेरै मान्छेहरू भएर चाहिँ त्यो ट्रायल दिने चाहिँ अब 1-1.5 महिनैपछि त्यस्तरी राख्छ क्या। अनि त्यही भएर अब फेरि ढिलो भयो भने त फेरि त्यो टाइम सार्न मिल्छ कि, तर अब किन टाइम सार्ने होइन। अब हामीलाई त अब चाहिरहेको हुन्छ, लिएपछि आनन्दै आफ्नो काम सक्यो, आनन्दै भयो नि त होइन। अनि जाडो छ क्या यहाँ अहिले चाहिँ। अब कस्तो भने हावा लाग्छ, अनि हावा लागेपछि अनि जाडो हुने क्या, त्यस्तो छ अहिले। अनि यहाँ चाहिँ निसानको खाइस्या रहेछ क्या यहाँ अगाडि ट्याक्क निसान कम्पनीको यो कुरुमाको खाइस्या छ गाई चाहिँ यस्तै छ। अब त्यहाँ गएपछि मैले फेरि भिडियो फेरि बनाउँछु के के गर्न पर्ने रहेछ यताउता होइन। तपाईँहरूलाई नि अब जोस नयाँ हुनुहुन्छ भने त्यो थाहा हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले यो विषयमा नि अस्ति नै भिडियो बनाएको छु। सुरुमा के के डकुमेन्टहरू चाहिन्छ त्यो पनि हेर्न सक्नुहुन्छ होइन। अहिले त्यस्तै ठ्याक्कै 6:40ले 7:40 भएको छ बिहानको है त। यो ट्रायल दिनुको अफिस चाहिँ यही हो ल, यही हो है। ट्रायल यहाँ लेखेको नि छ, यस्तो छ। यतापट्टिको बिल्डिङ छ नि यही हो। यहाँ अगाडिबाट चाहिँ हामी छिर्नुपर्छ है त। यो पास भएपछि चाहिँ यस्तो पेपरहरू आउँछ हाम्रो है, यो पेपर आउँछ। अनि यो पेपर चाहिँ पास भएपछि ट्रायल दिने बेलामा चाहिँ ट्याक्क आउने। अनि यहाँनिर यो अब 4045 यहाँ लेखाएको छ, अनि 2050 यति चाहिँ तिर्नुपर्छ हामीले पैसा पास भइसकेपछि है गाइज। अहिले यहाँ यो काउन्टरहरू खुलेको छैन, खुलिसकेपछि यो पेमेन्टको लागि हामी यहाँ एकजना दाइ नै हुनुहुन्छ, हाम्रै गएको ठ्याक्कै भेट भइहाल्यो कि यहाँ साथी भइहाल्यो। अनि अब ट्याक्कै यो चाहिँ बुझाएर चाहिँ अनि त्यसपछि अब क्लासहरू लिनुपर्छ भन्छ, क्लासहरू लिएर अनि त्यसपछि ट्रायलमा हामी छिर्छौँ है त। यहाँ चाहिँ सेन्टर चाहिँ यो यस्तो छ ल। गाइज अब चाहिँ ठ्याक्कै अब इक्जाम भन्नाले अब जे होस् त्यो ट्रायल नै सक्यो।
अनि अब लाइसेन्स नै प्राप्त गरियो। अब अहिले चाहिँ गोजीमा छ, म बाटोमा छु होइन, देखाउनलाई ऊ भयो। अनि म चाहिँ एक्लै छु भनेर सोचिरहेको थिएँ। अनि हाम्रो दाइ गएको दाइ चाहिँ उहाँ चाहिँ होटल म्यानेजमेन्ट पढ्नुहुन्छ। अनि ठ्याक्क उहाँ भेटिरहेको छौँ क्या उसमा। अनि जे होस् यताउता गर्दा जे होस् साथी भयो, सजिलो भयो होइन। अहिले चाहिँ ठ्याक्कै जे होस् त्यो लिखिदिएको भन्दा धेरै टाइम नलाग्ने रहेछ। अहिले चाहिँ ठ्याक्कै 2 बजे चाहिँ हामी यहाँ बाहिर निस्किरहेको छौँ नि। बाहिर यो पुरै लाइसेन्सहरू लिएर चाहिँ बाहिर निस्किरहेको छौँ। अब त्यही हो, अब एकछिन यहाँबाट रुममा जान्छौँ। अनि गइसकेपछि अब त्यही त हो नि, 1 घन्टा लाग्छ यहाँबाट, एक घन्टाभन्दा पनि बेसी लाग्छ क्या, 1 घन्टा 20 मिनट जति लाग्छ। अनि त्यही हो, अब आज के के कामहरू भयो, के के गर्न पर्ने रहेछ, कति पैसा तिर्न पर्ने रहेछ, के रहेछ, त्यसको बारेमा म डिटेल भनिदिन्छु होइन। फाइनल्ली चाहिँ अब हामी यहाँबाट अब यसो दाजुभाइ यहाँ बस्छु होइन, यसो रमाइलो गर्यो होइन,
ओ गाइजहरू जाडो छ,
खाइपी गऱ्यो। यहाँ जाडो चाहिँ साह्रो छ दाइ है,
को परेर बसिरहेको छ,
जाडो चाहिँ साह्रो भयो। अब यसो यहाँ कस्तो भयो नि, यो ठाउँमा आउनलाई हामी अलिकति अब यस्तै यो लाइसेन्सहरू यताउताको लागि आउने हो, त्यो भएर यसो घुमौँ भनेर चाहिँ दाजुभाइ यसो समुद्रतिर गयो, यताउता रमाइलो गरियो, खाइपी गरियो होइन।
गाह्रो।
अनि त्यसपछि त्यही हो, हामी 2 बजीतिर छुट्याएको थियो। अहिले चाहिँ अब 5 बज्यो, 3 घन्टा जति चाहिँ हामी यताउता घुमेरै बित्यो। यहाँबाट त्यही हो, अब 1 घन्टा 20 मिनट जति लाग्छ गाइस। अनि अब लाइसेन्स साइसेन्स निकालियो, दाइले पनि निकाल्नु भयो, मैले पनि निकालेँ, एकदम अब ह्याप्पी छौँ होइन। अब यहाँ त्यही हो, अब कारको लाइसेन्स निकाल्नु पऱ्यो भने चाहिँ हामी आउँछौँ होला।
आजको दिन चाहिँ फुल्ली इन्टरटेनमेन्ट है गाइजहरू,
ल दाइलाई नि एकदम
लास्ट इन्टरटेनमेन्ट भयो होइन भाइसँग।
दाइ र म नि फर्स्ट टाइमै बसेँ है यसरी।
ल आज जस दुईजना लाइसेन्स साइसेन्स निकाल्यो गाइजहरू।
यस्तो दाइ र म चाहिँ सुरुमा यहाँ आउँदाखेरि हामी यहाँ ओकिनावाको नाहामा चाहिँ लगभग 15-20 दिन बसेको थियो होटेलमै। त्यो बेलामा चाहिँ बसेर रमाइलो गरेको थियो। त्यसपछि अनि कलेजमा चाहिँ भेट्ने के छ दाइ यताउता भन्ने बाहेक अरू केही थिएन। अनि आज चाहिँ फुल्ली गफसफ गर्न पाइयो फ्यामिलीको कुरा। अनि दाइले चाहिँ फाइनल्ली दाइ चाहिँ खोटाङको है फेरि, अनि गीतहरू
खोटाङ जिल्ला दिक्तेल बजार हो गाइजहरू।
अनि दाइले चाहिँ अनि गीतहरू नि मस्त गाउनु हुँदो रहेछ है। अनि दाइले गीत नि गाउनु भयो, अनि आफ्नै अब यस्तो पारिवारिक कुराहरू, फ्यामिलीको बारेमा कुराहरू साटासाट भयो, यस रमाइलो लाग्यो। अब नेक्स्ट टाइम फेरि भेट गरेर रमाइलो गर्ने भन्ने टार्गेट छ। रमाइलो चाहिँ के तरिकाले पनि भयो भने अन्त लाइसेन्स नि आएको, अनि यसो पार्कतिर बस्दा नि रमाइलो लाग्छ हो अहिले अचेल त होइन। आफ्नै नेपाली दाजुभाइहरू काम काम भन्ने हुन्छ।
काम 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 भन्ने हुन्छ, काम मात्रै गर्ने भन्ने पनि हुन्छ। त्यही हो, कहिले काहीँ टाइम स्पेन्ड गर्ने हो साथीभाइसँग बसेर।
हो हो हो। अनि अहिले चाहिँ हामी ट्याक्कै यहाँ बसमा छौँ है, बसमा छौँ। अनि अब यहाँबाट 1 घन्टा लाग्छ, अब मस्त सुत्दिनु त होला नि होइन।